नमस्कार, समय सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। आज विशेष दिन, विशेष गरी हिन्दू धर्म मान्नेहरूका लागि फागुन कृष्ण चतुर्दशीको दिन मनाइने महाशिवरात्रि आज देशैभरका शिवालयहरूमा भक्तजनको भिड लागिसकेको छ। विशेष गरी पाशुपत क्षेत्रमा यसको विशेष महत्त्वको साथ भक्तजनहरू पुग्ने गर्नुहुन्छ र त्यहाँको व्यवस्थापन पनि सही ढङ्गले गरेका छौँ भनेर पशुपति क्षेत्र विकास कोषले भनिरहेको छ। अब यो शिव तत्त्व, विशेष गरी यो तत्त्व र हामी भित्रको जुन शिवत्व छ त्यसलाई कसरी जगाउने र हामीले यो जीवनलाई सार्थक बनाउनको लागि र यो चराचर जगत जुन शिवले धानेका छन् भनिन्छ, हिन्दू धर्म मान्नेहरूले चाहिँ भगवानको पनि महाभगवान भनेर शिवलाई लिन्छन् र त्यो शिवत्व चाहिँ आफैभित्र रहेको र हामीले त्यसलाई जगाएर यो दैनिक जीवनमा हामी अगाडि बढ्नुपर्छ भन्ने ज्ञाताहरूको पनि विचार हुन्छ। हामी आज यिनै विचारहरूको श्रृङ्खलालाई अगाडि बढाउनेछौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ संस्कृतिविद डाक्टर निर्मला पोखरेल। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद।
शिव, त्यहीँबाट सुरु गरौँ। सबभन्दा पहिला तपाईँलाई शुभकामना।
Thank you.
यो शिव तत्त्व अब त्यहीँबाट अलिकति खोतल्दै जाउँला, के हो यो शिव तत्त्व?
हो, शिव भनेकै कल्याणकारी तत्त्व हो। शिवको शाब्दिक अर्थ के हो भने कल्याण हो। त्यसकारणले कल्याण परोपकारी भाव शिव तत्त्व भनेको अघि यहाँले कस्तो राम्रो भनिसक्नुभयो, यो चाहिँ आफूभित्र भएको कल्याणकारी भावलाई जागृत गराउन उत्प्रेरित भएर लाग्ने, सोच्ने, त्यो सम्बन्धी मनन गर्ने जुन हामी आफैभित्र छ नि, छ छ छ छ हामीसँग छ, मानवभित्र त्यो धेरै गुण छ, शिवतत्व छ, त्यो त्यसलाई जगाउने तरिकाहरू र त्यसलाई जागृत गरेर समाज उपयोगी बनाउने उपायहरू सिकाउने दिन हो यो शिवरात्रि भनेको चाहिँ।
हामीसँग छ त्यो शिवत्व, हामीसँग त्यो गुण छ। अब त्यो हामीभित्र भएको त्यो शिवत्व मैले महसुस गर्नु पर्यो, मैले त्यो छ भनेर त्यसलाई जागृत गर्ने त सेकेन्ड चरणको कुरा हो।
हो हो,
त्यो महसुस कसरी गर्ने, त्यसलाई जागृत कसरी गर्ने र हामीले त्यसलाई अझै समाजको लागि उपयोगी, हजुरले कस्तो मिठो कुरा गर्नुभएको थियो, त्यसलाई उपयोगी कसरी बनाउने, तीन चरण हुँदो रहेछ यसको।
यस्तो छ, हो एकदमै हो। त्यो चरण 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 गर्दै गयो भने त्यो फलीभूत हुन्छ, त्यो ज्यादा समाज उपयोगी हुन्छ र व्यक्ति उपयोगी पनि हुन्छ। त्यो कसरी जगाउने भन्ने उपायहरू धेरै किसिमका छन्, जस्तो व्रत, तीर्थ, धर्म अनि दान, पुण्य, स्नान, यी आदि इत्यादि जे जति पूजाका विधानहरू आउँछन् नि, स्नानबाट सुरु हुन्छ पूजाको विधान जहिले पनि। त्यो स्नान भनेको कस्तो भनेदेखि भित्र शुद्धि बाहिर शुद्धि, देखिने गरेको शुद्धि भनेको यो भौतिक शरीरलाई शुद्ध बनाउने, जसले गर्दा आत्मा पनि शुद्ध होस्, त्यसको आशय सँगसँगै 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 गएको हुन्छ कि। त्यसपछि शुद्ध वस्त्रहरू धारण गर्ने भनेको भित्र पनि शुद्ध बाहिर पनि शुद्ध।
एउटा पोजिटिभ थट निकालिदिन्छ हामीले, शरीरलाई पहिला सफा गऱ्यौँ भने मन शान्त चङ्गा बनाउने पहिला
सफा गऱ्यौँ भनेदेखि कस्तो चङ्गा बनाउने कस्तो त्यो हो नि, वास्तवमै पनि हो नि त। बाहिर सफा भए तपाईँ चाहिँ अहिले फ्रेस भएर आउनु भनिन्छ नि, त्यो सामान्य बोलीचालीको भाषामा आइसकेको छ नि, त्यसैको नाम स्नान त हो नि, वैज्ञानिक रूपमा पनि आउँछ।
हो नि, त्यो त वैज्ञानिक रूपमा पनि आउँछ होइन।
त्यस कारणले चाहिँ आफूलाई भित्र बाहिर रूपमा चाहिँ शुद्धिकरण गरिसकेपछि बाहिर देखिने कुराहरू चाहिँ साङ्केतिक हुन् के तिनीहरू, त्यो स्नानको मतलब त्यो हो। अनि स्नान गरिसकेपछि शुद्ध वस्त्रहरू लगाउने भने सफा वस्त्र लगाएपछि ताजगी आफै आउँछ नि। अनि आफू ताजगी र स्फूर्त भइसकेपछि समाजको लागि, आफ्नो लागि, दुनियाँको लागि के गरौँ भन्ने भावना उत्पन्न हुन्छ नि। सिधा कुरा गर्ने हो भने त्यो भावना जागृत गराउनको लागि विभिन्न उपायहरू छन् के। त्यो उपायमध्येको एउटा उपाय हो व्रत, जुन आज यहाँले भन्नुभयो नि फागुन कृष्ण चतुर्दशीको रात्रि जो चाहिँ शिवलिङ्गाकार रूपमा प्रकट हुनुभएको, उहाँ त आदिदेव हो, उहाँ त निर्विकल्प निराकार हो, उहाँको त स्वरूपै छैन। तर पनि आजको रातमा 12 बजेतिर चाहिँ यो के अरे संहिताहरूमा व्याख्या कसरी गरेको छ भने हजारौँ सूर्यको जस्तो प्रभामण्डल भएको तेजस्वी स्वरूप संसारलाई तेज छ तर शीतलता प्रदान गर्छ, त्यो प्रकारको स्वरूपमा लिङ्गाकार रूप भएर आजको रातमा उहाँ प्रकट हुनुभएको मानिन्छ के। यो प्रकट भएको दिनको सम्झनामा नै, यो रातको सम्झनामा, रातमा प्रकट भएको लगभग 12 बजे प्रकट हुनुभएको मानिन्छ।
त्यही भएर हामी रातमा विशेष गरी चार प्रहर,
चार प्रहर, रातको चार प्रहरलाई विशेष मान्यताका साथ चाहिँ पूजा आराधना गरिन्छ नि शिवलिङ्गमा। हो, त्यो कारण चाहिँ के भने उहाँको प्राकट्यता रातको 12 बजे ताका भएको मानिन्छ यो फागुन कृष्ण चतुर्दशीको आजको रात
जस आज विशेष गरी उहाँ प्रकट भएको दिन नै हो।
दिन नै हो। त आज यो तिथि त त्यो क्षण मात्रै हुँदैन नि, तिथि त 24 घन्टाको हुन्छ नि त। त्यो तिथि अनुसार त आज 9:47 तिथि सुरु भइसक्यो, भोलि 8:36 सम्म यो चतुर्दशी तिथि रहन्छ। यो बिचमा हो हामीले गर्नुपर्ने एकदम फलदायी पुण्यदायी कामहरू गरेर एउटा जीवनभरिलाई चाहिँ त्यो उपयोगी हुन सकोस् त्यो किसिमको दिनचर्या बिताउने हो क्या आज
कसरी पोजिटिभ थट चाहिँ डेभलप गर्ने, कसरी आफूभित्रको त्यो शिवत्वलाई चाहिँ बिस्तारै उजागर गर्ने।
गर्ने।
डाक्टर साहब अलिकति पोजिटिभ थट आओस् हजुरको हामी सुन्न चाहन्छौँ।
हो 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 हो। कस्तो भनेदेखि जस्तो चाहिँ एउटा आफूलाई शुद्ध खाना ग्रहण गर्ने सकिन्छ भनेदेखि निलाहारै बस्ने, किनभने केही पनि नखाइकन जलाहार मात्रै, जल मात्रै लिएर, किनभने त्यसले शरीरमा शुद्धिकरण ल्याउँछ कि यो वैज्ञानिक प्रमाण भइसकेको कुरा हो नि त्यसले।
अझ केही पनि नखाइकन बस्ने हो नि, हो।
अनि स्फूर्ति र शुद्धिकरण ल्याउँछ। खाँदाखेरि कमभन्दा कम चिजहरू खाने, यो व्रतको विभिन्न प्रकारहरू छन् के, त्यो प्रकार आफू अनुसार आफ्नो हेरेर त्यो शुद्धिकरण गर्ने के, भित्र बाहिर सबै शुद्धिकरण गर्ने क्रममा फलाहार, निलाहार, जलाहार कस्तो किसिमको बस्न सकिन्छ त्यो किसिमले शुद्धिकरण गर्ने, कसरी शिवत्व जागृत गर्ने भन्दाखेरि छोटो उपायमा चाहिँ। अनि त्यसपछि आफूलाई शिवमय नै बनाउने, शिव नै यो निर्विकल्प निराकार, यो ब्रह्माको आदि अन्त्य शिव नै हुन् भन्ने भित्रैबाट महसुस गर्ने, एकै ठाउँ ल्याउनु पर्यो।
दिमाग र मनलाई घोल्नु पर्यो, दुइटालाई एकै ठाउँमा राख्नु पर्यो,
हो, एकै ठाउँ ल्याएर चाहिँ त्यस्तो किसिमको भाव केन्द्रित हुनु।
एउटा निश्चित बिन्दुमा केन्द्रित हुनु पर्यो।
त्यो बिन्दुमा को छ भन्दाखेरि शिवतत्व छ त्यो बिन्दुमा। अनि त्यो बिन्दुमा शिवतत्वलाई राखेर मनमा त्यो बाहेक अरू केही पनि नसोच्ने, त्यसै शुद्धिकरण हुन्छ के।
त्यो सकिँदैन फेरि डाक्टर साहब, कहिले कहिले डाक्टर साहब यो ध्यान भन्छन् नि, ध्यान, अब त्यो ध्यान, योग ध्यान होइन,
त्यो यस्तो हो, ध्यान भन्छ, हो ध्यानै हो यो ध्यान योग। किनभने ठिक भन्नुभयो, योगी हुन् नि त, योगेश्वर हुन् नि त शिवजी भनेको त। शिवले चाहिँ शिवत्व कसरी प्राप्त गरे त, ऊ चाहिँ कसरी, उहाँ चाहिँ कसरी त्यस्तो हुनुभयो त भन्दा उहाँको मुख्य साधना भनेको ध्यान नै हो। ध्यानले नै उहाँ त्यो सम्म पुग्नुभएको। हामीभित्र पनि त्यो क्षमता छ, कठिन छ
तर सुरुमा चाहिँ कठिन छ है डाक्टर साहब, यो मन र दिमागलाई एउटा बिन्दुमा केन्द्रित गरेर एउटा निश्चित ठाउँमा हामी हुनको लागि,
ल्याएर त्यसलाई निश्चित ठाउँमा ल्याएर केन्द्रीकरण गरेर चाहिँ शिवमय बनाउने, शिवतत्त्वमय बनाउनको लागि अभ्यास चाहिन्छ नि त।
आफूलाई स्थिर राख्नको लागि
अभ्यास एक दिनको आजको प्रयासले मात्रै हुँदैन नि त, यो
हो। म यहीँ आउँदै थिएँ, यो अभ्यासलाई चाहिँ नि हामीले निरन्तर रूपमा चाहिँ नि अगाडि बढाउनु पर्यो।
निरन्तरता। प्रत्येक हाम्रा चाडपर्वहरूले एउटा सङ्केत दिएका हुन् कि, तर त्यो कुराहरू त्यो दिनको लागि मात्रै होइन है, त्यो कुरालाई जीवनभरि अपनाउने प्रयास गर भन्न खोजेको हुन्छ प्रत्येक पर्वहरूले। यो चाहिँ शिवरात्रि पर्वले पनि त्यही नै हो। आज जुन निलाहार, फलाहार, जलाहार गरेर हामी बस्छौँ, शिवमय भएर, शिव भनेकै कल्याणको कुरा आयो नि त।
हो,
कल्याण मात्रै सोच्नु पर्यो अरूको लागि, आफ्नो लागि मात्रै होइन अरूको लागि, परोपकारी भाव मात्रै राख्नु पर्यो। परोपकार परम धर्म भन्छ नि, त्यो नै शिवको मूल तत्त्व हो के। जतिसुकै शिवको व्याख्या गर्न खोजे पनि आखिरमा सरलीकरण गर्दाखेरि परोपकार परम धर्म हो र उहाँले गरेको परोपकारको सर्वोत्कृष्ट नमुना भनेको हलाहल विषको पान गरेर त्यसलाई नियन्त्रण गरेर ठिक ठाउँमा राख्न सक्नु हो। न त्यसलाई चाहिँ संसारको कल्याणको लागि आफूले ग्रहण गर्नै पर्यो,
समुद्र मथनबाट निस्केको त्यो विषलाई उहाँले आफ्नो कण्ठमा राखेर
विषलाई ग्रहण गर्नै पर्यो, राख्नु पर्यो। आफैले निल्यो भने त आफै पनि नष्ट हुने भयो नि। त्यो कल्याणकारी तत्त्वलाई नष्ट हुन पनि दिनु हुँदैन। उहाँले आफू बाँचेर सुखशैल गरेर चाहिँ यो जिन्दगीलाई चाहिँ एकदम चाहिँ सुख शैलमा मात्रै बिताउँ भन्नको लागि त्यो विषलाई घाँटीमा राखेको होइन, त्यसको अर्थ छ। त्यसको अर्थ के छ भने उहाँ जस्तो कल्याणकारी तत्त्व, शिव तत्त्व बोकेको त्यो महादेवता, महादेवले चाहिँ त्यसलाई कन्ट्रोलमा राखेर, नियन्त्रणमा राखेर न आफूले निल्यो भने त आफू पनि नष्ट हुनुहुन्थ्यो नि त। नष्ट नभइकन किन परोपकारको लागि चाहियो नि उहाँ त, त्यो आफ्नो ज्यान पनि परोपकारको लागि स्थिर राख्नको लागि उहाँले घाँटीमा राख्नुभएको।
त्यसको इन्डिकेट यदि तिमी सक्छौ भने समाजको लागि, देशको लागि, यो ब्रह्माण्डका लागि तिमी सक्छौ भने आफू पिएर आफू पनि बस्ने र अरूलाई पनि बचाउने काम गर।
बचाउने हो। आफू जीवित रहेर लोक कल्याणमा राख, जीवन एकदमै अमूल्य छ भन्ने कुरा पनि शिवजीले त्यहाँ प्रमाणित गर्नुभएको छ। अमूल्य छ, त्यो अमूल्य चिजलाई चाहिँ संसारको उपयोगको लागि चाहिने हुनाले अमूल्य छ हौ, तिम्रो लागि मात्रै चाहिने हो त होइन नि त।
होइन,
संसारको लागि तिमी चाहिने भएकोले त्यो चाहिने योग्य पात्र तिमी भन न, संसारको लागि चाहिने योग्य पात्र तिमी भन र त्यो पात्रले चाहिँ संसारको कल्याण गर, परोपकार गर भन्ने मात्रै साधारणभन्दा साधारण विचार हो। शिवतत्व भनेको त्यही नै हो।
कहाँ कहाँ शिव, जीवमा शिव, निर्जीवमा शिव, कहाँ कहाँ शिव,
हो, पशुमा शिव, प्राणीमा शिव, संसार
हरेक हरेक चिजमा शिव, शिवत्व।
हरेक चिजमा शिवतत्व छ। हरेक चिजले शिवतत्व छ ग्रहण गरेको हुन्छ र त्यो चिज उपयोगी हुन्छ समाजको लागि, संसारको लागि, कसै न कसैको लागि।
जब कल्याणको कुरा आउँछ त्यहाँ शिव आइहाल्नुहुन्छ।
त्यहाँ शिव हुन्छ।
जब आवश्यकता र कल्याण कुरा आउँछ त्यहाँ शिव हुनुहुन्छ,
शिव हुन्छ। त्यो चाहे दानव होस्, चाहे त्यो मानव होस्, चाहे त्यो देव नै किन नहोस्,
तर छुट्याउने बानी छैन फेरि महादेवको।
छैन। त्यसैले त उहाँ दानव, मानव, देवता सबै समान, समभावी हो नि त उहाँ त।
दानवलाई पनि सबैलाई समान।
स्त्री, पुरुष, पत्नी, पत्नीलाई गरेको सम्मान, उहाँको सम्मान एकदमै एउटा नमुना योग्य हो कि मान्छेले थाहा पाएर नपाएर शिव जस्तो पति पाउँ भनेको छ नि, स्वस्थानी सके हो उहाँको त्यो भावना
हामीले भर्खरै स्वस्थानी सक्यौँ, त्यहाँ सतीदेवीको त्यो कथा सुन्दाखेरि त उहाँको त्यो प्रेम
हो। प्रेमको पनि पराकाष्ठ, योगको पनि पराकाष्ठ, कल्याणको पनि कुनै पनि उपकारी चिजको, कुनै पनि राम्रो चिजको पराकाष्ठ स्वरूप भनेको शिव तत्त्व हो के, पराकाष्ठ हो त्यो।
प्रेम, कल्याण, परोपकार सबै कुराको सम्मिश्रण, समभाव।
सद्भाव, समभाव, समभाव। देवताहरूले पनि कतिचोटि दानवहरूलाई चाहिँ दमन गरेका छन्, दायाँ झ्यालको बाटो, जस्केलाको बाटोबाट नि गएका छन् के देवताहरू पनि। तर शिव मात्रै एउटा त्यस्तो चाहिँ महादेव हुनुहुन्छ, देवतत्व हुनुहुन्छ, देवता हुनुहुन्छ। उहाँमा देवता, दानव, मानव कसैमाथि पनि
उहाँको आराधना गरेपछि सबैलाई समान
सबैलाई उहाँ यसो नि, उहाँको आराधना गर्नुको मतलब, उहाँको भक्ति गर्नुको मतलब समभाव राख। हामीले चाहिँ के हो त त्यो मतलब? शिवको आराधना गर्ने एउटा मानव जीवनले चाहिँ मतलब के मतलबले चाहिँ गर्दैछौँ त हामी र गर्नुपर्छ भन्दाखेरि परोपकारी भावना हुनुपर्छ। विलासिताको जीवनशैली हुन हुँदैन। त्यो भनेको के भने आफू केन्द्रित मात्रै जीवन होइन, आफू मात्रै विलासिता भनेकै के हो? आफू केन्द्रित भएर कसैले केही गर्छ भने त्यो विलासिताको बाटोतिर लम्किने हो नि त। जब परोपकारमा ऊ लाग्छ भने त विलासितामा त उसको प्राथमिकताको क्षेत्रभित्रै पर्दैन नि, चाहे त्यो मिलेनियर किन नहोस्, चाहे त्यो जोसुकै किन नहोस्। किनभने उसले कमाएको करोडौँ अरबौँ प्रपर्टीलाई उसले परोपकारमा लाउन थाल्छ नि त। परोपकारमा लाउने बित्तिकै उसको विलासिताको लागि मात्रै त खर्च भएन नि, कल्याणको लागि त्यो गयो नि, गयो नि।
भएन, अरूको कल्याणको लागि पनि जान्छ, त्यहाँ समाजको लागि पनि त्यसले उपयोगी दिन्छ, दुखीहरूको लागि त्यसले चाहिँ नि काम गर्छ।
त्यस कारणले भनेको हो के काम गर्छ हो, कमाओस् न, एउटा चाहिँ सत्कर्ममा रहेर, सत्मार्गमा रहेर कमाउनुलाई हाम्रो धर्मले जहिले पनि राम्रो मानेको छ कि। धर्म, अर्थ, काम र मोक्ष भन्छ नि। अर्थोपार्जन पनि हाम्रो मानव जीवनको एउटा पाटोमा जान्छ नि त। तर त्यो अर्थोपार्जनको बाटो सही हुनुपर्छ र त्यो आर्जित भएको अर्थलाई परोपकारमा लगाउनुपर्छ। शिवले पनि भन्ने त्यही नै हो।
डाक्टर साहब, निराकार भन्छ नि, आकारै छैन, त्यो एउटा कल्पना मात्रै, त्यो एउटा दृष्टिकोण मात्रै, त्यो एउटा हाम्रो विश्वास मात्रै पनि हो कि भन्नेहरू पनि छन् नि।
हो हो हो। त्यो कस्तो हो भनेदेखि त्यो तत्त्व छ भन्ने स्वीकारिएको हो, त्यो स्वीकारिएको हो त्यो।
स्वीकार्यको
किन त्यो तत्त्वले चाहिँ सूक्ष्म रूप, जस्तो शिवकै कुरा गरौँ यहाँ, सूक्ष्म रूप धारण गरेर त्यो चाहिँ अदृश्य पनि हुनसक्छ त्यो तत्त्व। किनभने त्यो तत्त्व जागृत रूपमा देखिन, भौतिक रूपमा देखिन नि सक्छ, त्यो तत्त्व नदेखिन पनि सक्छ। तर तत्त्व छ, आकार छैन। यस्तो कुरा हो। यो चाहिँ दर्शनतिर जान्छ के, यो कुरा चाहिँ अलिकति दर्शनतिर जान्छ।
दर्शनतिर जान्छ,
त्यो दर्शन बुझेपछि बुझ्न छिटो हुन्छ। तत्त्व छ, देखिँदैन, आकार छैन, तर त्यो सबैतिर सर्वव्यापी छ, कण कणमा छ भनेको के त्यो चर्चा गरिसक्यौँ हामीले।
सबैतिर छ। अघि नै हामीले चर्चा गरिहाल्यौँ।
कण कणमा छ। तिमीले लुकेर कुनै बदमासी गरेको छु र कसैले देखेको छैन भनेर ढुक्क नपर, देखिएको छ त्यो। भनेपछि एउटा अनुशासनमा हिँड, त्यो निर्विकल्प निराकार भए पनि देखिरहेछ के, त्यो कण कणमा छ, हाम्रो कोष कोषमा छ, जीव जीवमा छ, हरेक चिजमा छ। त्यो निर्विकल्प छ, निराकार छ,
तिमी सँगै छ, तिमी हिँड्दा छ, तिमी खाँदा छ, तिमी बस्दा छ, तिमी सुत्दा छ, तिमीले गर्ने हरेक क्रियाकलापमा छ, तिमी अलर्ट भएर बस, तिमी सही कामको लागि हिँड, तिमी समाज कल्याणको लागि हिँड, तिमी सत्कर्मको लागि हिँड।
सुत्ता छ, हरेक क्रियाकलापमा छ। हिँड हिँड, यो त देखेको छैन त्यसैले म दुष्कर्म गर्छु भन्ने नसोच भन्न खोजेको के हामी सामान्य मान्छेले बुझ्दाखेरि चाहिँ।
त्यो निराकार छन्, तिमी भित्रै छन्, जहाँ पनि छन् है।
तिमी जहाँ पनि छन्, तिमी जस्तो त्यही मुखले प्रार्थना गर्छौ भने, त्यही मुखले कसैलाई बदनाम गर्छौ भने तिमी कति भ्रममा छौ त। त्यो मुखले प्रार्थना गर्दा देवता तिम्रो समक्ष छ भन्ने सामिप्य महसुस गर्छौ भने अर्काको अहित हुने कुरा पनि त गर्न भएन नि त त्यही मुखले। त्यहाँ त शिव बसिरहेछन् नि त, त्यो मुखलाई त त्यही मुखले तिमीले शिवको प्रार्थना गरिरहेछौ, त्यही मुखले अरूको बदनाम गरिरहेछौ भनेपछि तिमीले शिवतत्व बुझेकै छैनौ भनेको हो त्यो। नगर त्यस्तो कर्म भनेको के बुझ्यो? देखेर नदेखेर यो जस्तो मन्त्र जप गर्दाखेरि शिवजीले सुन्नुहुन्छ भन्ने विश्वासले मन्त्र जप गर्छ नि त मान्छेले, हो कि होइन?
हो,
त्यो त्यसै गरी शिवले सुन्नुहुन्छ भनेर विश्वासले, कुनै पनि देवी देवताले सुन्नुहुन्छ भनेर विश्वासले मन्त्र जप गर्छौ भने अर्कालाई मार्ने षड्यन्त्र, अर्कालाई दुःख दिने षड्यन्त्रको योजनाकार यही मुखलाई बनाउँछौ भने तिमीले त्यो कुरा चाहिँ त्यो पाप गरिरहेछौ नि, त्यो कुरा पनि देखिरहेछन् है तिनै देवी देवताले।
भन्ने कुरा जब मान्छेलाई महसुस हुन्छ भने त्यो धर्म गर्ने व्यक्तिले त्यो कार्य पनि त गर्दैन नि, यदि उसले बुझेको छ भने, होइन? धर्मले त मान्छेलाई साह्रै राम्रो बाटोतिर डोर्याउँछ नि, तर बुझ्नु पर्यो, बुझेर चाहिँ अपनाउनु पर्यो।
आराधनाले, ज्ञानले, तपस्याले के त्यो तत्त्व प्राप्त गर्न सकिन्छ? त्यो शक्ति प्राप्त गर्न सकिन्छ?
सकिन्छ, सकिन्छ, एकदमै सकिन्छ, तर जन्म जन्मको अभ्यास हुनुपर्छ।
केही वैज्ञानिकलाई विश्वास गर्ने, विज्ञानमा अलिक बढी विश्वास गर्नेहरू कहाँ हुन्छ हुन्न भन्छन् नि।
होइन, विज्ञानमा विश्वास गर्नेहरूले पनि अभ्यासलाई मान्छन्। अभ्यासले हरेक कुराले हरेक चाहेको कुराको अन्तिम बिन्दुमा पुर्याउँछ अभ्यासले भन्ने कुरा वैज्ञानिकले पनि मान्छ। तर हाम्रो हिन्दू सनातनीहरूले चाहिँ त्यो जन्म जन्मान्तरको अभ्यास चाहिन्छ भन्छ,
ए अहिले तुरुन्तैको अभ्यासले त्यो सम्भव छैन।
अभ्यासले हुँदैन छैन भन्छ। हाम्रो यो चाहिँ सनातन धर्मले चाहिँ हाम्रो हिन्दू धर्मभित्र चाहिँ जन्म जन्मान्तरको अभ्यास चाहिन्छ भन्छ। अभ्यास चाहिन्छ भनेर चाहिँ विज्ञानले पनि भन्छ। अभ्यास बिना चाहिँ कुनै पनि कार्यको त्यो चाहिँ अन्तिम परिणाम निस्किँदैन भन्ने कुरा त विज्ञानले मान्छ नि त।
त्यो त फिजिकल्ली अभ्यासले त्यो परिणाम दिन्छ भन्छ, आध्यात्मिक अभ्यासले के दिन्छ? त्यो दिन्छ कि दिँदैन, त्यो शक्ति ममा आउँछ कि आउँदैन भन्ने कुरा हो।
आउँछ, एकदमै आउँछ, 100%, 1% पनि शङ्का नगर्नु।
त्यो 100% छ।
तर हाम्रो के छ भने एक जन्मको अभ्यासले धेरै मुस्किल छ। एक जन्मको अभ्यासले पनि धेरै कुराको प्राप्ति हुन्छ, जन्म जन्मान्तरको अभ्यासले संसारै प्राप्ति हुन्छ। यति हो भनाइ, फरक हो। अभ्यास चाहिँ अभ्यास नै चाहिन्छ।
हाम्रो आकृति छ नि, हामी आजकल शिव भन्ने बित्तिकै खरानी घसेको, बाघको छाला, नाकको माला भनेर गीतै पनि छ।
हो,
किन यस्तो आकृतिको परिकल्पना गरेको हामीले? किन एउटा सुन्दर नबनाएको होला महादेवलाई?
यस्तो नि सुन्दर स्वरूपमा पनि शिवजी छन्, तर उनले चाहिँ के भने अरूले त्यागेका कुराहरू, त्याज्य वस्तुहरूलाई पनि ग्रहण गर्ने, अनि त्यो तिनीहरू सबैको मतलब छ नि त। एउटा त्यो नाग धारण, नागेन्द्र हाराय छ नि, नागेन्द्र हाराय त्रिलोचनाय भस्माङ्ग रागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय, अझ नाङ्गो पनि छ, नित्याय शुद्धाय दिगम्बराय तस्मात् नकाराय नमः शिवाय। हामी भन्छौँ नि, यहाँले भनेको धेरै कुरा यसैले समाइन्छ। नाग भनेको एउटा कुण्डलिनी शक्तिको प्रतीक हो क्या। योगको अन्तिम लक्ष्य भनेको के हो भने कुण्डलिनी शक्तिलाई जागृत गर्नु हो। जहाँ प्रकृति र पुरुषको मिलन हुन्छ नि, त्यो कुण्डलिनी शक्ति जागृत गराउने नागको प्रतीक कुण्डलिनी शक्तिको प्रतीक हो। अब उनले त्रिशूल धारण गरेको पनि मतलब छ, तिनवटा शूलहरूलाई चाहिँ, तिनवटा तापहरूलाई आफूले ग्रहण गर्ने र परोपकार अर्कालाई चाहिँ शीतलता मात्रै प्रदान गर्ने। ताप जुन मानव जुन प्राणीमा ताप छ नि, आध्यात्मिक ताप, आदि भौतिक ताप, आदि दैविक ताप, पीडै पीडा तापै तापले मान्छे भएछ भने त्यो त्रिशूलको माने छ त्यो ताप। अनि त्यो ताप जति चाहिँ तिनवटा त्रिशूलको जुन तिनवटा शूल छ नि, त्यो शूलको टुप्पामा तिनवटा ताप प्राणी मात्रको मानव मात्रको चाहिँ शिवले आफूले धारण गरेर खिच्ने र त्यो आफ्नो भक्तलाई चाहिँ शीतलता प्रदान गर्ने प्रत्येकको मतलब छ।
खिच्ने,
उनी दिगम्बर भन्नुभयो नि अघि उहाँले, नाङ्गै, उहाँ नाङ्गै, उहाँको भस्म लेपन गरेको भने चाहिँ भस्म नै उहाँको चाहिँ वस्त्र हो।
हजुर,
किनभने अन्तिम तत्त्व भनेको के हो, हाम्रो शरीर कहाँ पुग्छ त भस्ममा परिवर्तित हुन्छ। अन्तिम तत्त्व, अन्तिम सत्य भस्म हो।
अन्तिम सत्य त भस्म नै हो।
प्रत्येकको मतलब छ के त्यो बाहिरी अघि हेरौँ न, बाहिरी हेराइ मात्रै छ,
तिमी जहाँसुकै जेसुकै भौतिक सुख सुविधाको कुरा गर, हुने त आखिर त्यही खरानी हो।
त्यही नै हो नि त। यो त क्षणभङ्गुर हो के यो जीवन क्षणभङ्गुर हो। आज म यसरी बोल्दैछु, भोलि मेरो के हो मलाई थाहा छैन। यो कुराको जागृत गर्न, यो कुराको बोध हुने बित्तिकै मान्छेले ठुलो दुष्कर्म गर्न सक्दैन के।
त्यो खरानीको अर्थ सत्यबोध गराइदिनु हो।
सत्यबोध गराइदिनु र अन्तिम बिन्दु हाम्रो
तिम्रो अन्तिम सत्य त्यही हो, तिम्रो केही पनि छैन, तिमी अन्तिममा जाने त्यही नै हो।
त्यही नै हो। नाङ्गै आयो नाङ्गै गयो, शरीरमा घसेर राखेको छु त म त दिगम्बर छु, तिमीले देख्दा नाङ्गो देखिन्छु, म त आएको पनि त्यस्तै हो, जाँदा पनि म त्यस्तै हो।
हेर त मैले शरीरमा घसेर राखेको छु अहिले।
र जति यो मानव जीवन छ त्यसलाई राम्ररी सदुपयोग गर, लोक कल्याणमा लगाऊ, त्यो हो एउटा मानव जीवनको सार्थकता। किन पशुले चाहेर मात्रै मानवले जति गर्न सक्दैन नि, मानवलाई जोड दिनुको कारण त्यो हो। मानवले जस्तो गौ माताले धेरै नै योगदान दिनुभएको छ, तर मानवको जस्तो चेतना त छैन नि। तिमीभित्र त्यो चेतना छ, त्यसको परोपकारमा त्यसलाई लगाऊ।
डाक्टर साहबले भनेपछि मलाई फेरि मेरो पनि चेत खुले जस्तो नि, जतिसुकै आभूषण वस्त्र महँगा महँगा लगाऊ, आखिर खरानी नै हो।
हो हो
म हेर त निराकार यत्रो चराचर जगत धान्ने मान्छे त खरानी धसेर बसेको छु, तिमीहरू पनि त्यस्तै त हौ नि भनेर ज्ञान दिनु खोज्या।
हो ज्ञान भावमा त्यो राख, मनमा त्यो राख, राख्ने बित्तिकै राम्रो कर्म
त्यसले कल्याणका लागि प्रेरित गर्छ तिमीलाई।
प्रेरित गर्छ, एकदमै गर्छ।
तिमीले भने मैले जस्तै घस्नुपर्छ भने होइन,
होइन, त्यो स्तरमा त सबै कहाँ पुग्ने बित्तिकै सबै शिव भइहाल्यो नि, होइन?
त्यही त नि।
अनि त्यो स्तरमा नपुगे तापनि त्यो भाव मनमा राख्ने बित्तिकै लोक कल्याणको लागि काम गर्नलाई धेरै नै प्रेरित हुन्छ के,
त्यो सकारात्मक भाव हामीमा जागृत भइहाल्छ,
जागृत हुन्छ। जस्तो भनौँ न, आजको दिनभर नै अब के गर्ने त, त्यसो भने के गर्ने त, हामी त गृहस्थ जीवनमा बसेकाहरू हजारौँको लाखौँको सङ्ख्यामा अहिले पशुपतिमा हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ कस्तो भावले जाने त भन्दाखेरि चाहिँ यिनै भावहरूलाई जागृत गर्नको लागि शिवमय हुने के। जस्तो चाहिँ शिव बाहेक आज मेरै दिनमा पनि शिव बाहेक कोही पनि छैन। मैले यहाँ शिवको धेरै कुरा गर्न थालेँ भने मेरो बलिन्द्र आँसु आउन थाल्छ। जब म पञ्चाक्षरी बीज मन्त्रलाई मैले पाठ गर्छु मेरो आँसुको धारा रोकिँदैन, त्यो स्वतः आफै आउँछ कि। अहिले त्यतातिर लागौँ भने मेरो स्टुडियोमै आँसुमय हुन्छ, त्यतातिर नलागौँ। जस्तो चाहिँ के हो भनेदेखि आफूलाई एउटा शिवमय बनाउने आजको दिन 9:47बाट सुरु भयो यो चाहिँ उहाँको जन्मको त्यो कालको यो चतुर्थी तिथि। अनि त्यस कारणले त्यो बेलादेखि हामी अब शिवमय भयौँ। हामीले एक दिन त गरौँ, एक दिन त्यसको उदाहरण लिङ्ग पुराणमा दिएको छ कि शिव पुराण लिङ्ग पुराणमा शिवका योगदानहरूको विस्तृत रूपमा व्याख्या गर्ने क्रममा झुक्किएर मात्रै पनि लिङ्ग पुराणमा व्याख्या गरे अनुसार व्याधाको कथा सबैलाई थाहा छ। शिकार उसले गर्न नपाएपछि बेलको रुखमा चढ्यो, रातभरि ऊ भोकै बस्यो, शिवरात्रिको रात थियो, ऊ पात टिप्दै तल झार्दै गयो, शिवलिङ्ग तल थियो, शिवलिङ्गमा त्यो तीनवटा पात भएको चाहिँ बेलपत्र झऱ्यो, रातभरि ऊ भोकै बसेपछि अन्जानमै पनि उसले शिवलाई चाहिँ उसले चाहिँ त्यो बेलपत्र चाहिँ चढाएको कारणले गर्दा, चढाएको त होइन उसले, व्रत बसेको पनि होइन उसले, तर के हो भन्दाखेरि अन्जानमै उसले बेलपत्र खसायो, अन्जानमै ऊ रातभरि भोको र अनिदो बस्यो, ऊ त जङ्गलमा थियो ब्याधा सिकारी, र त्यसको पुण्यको वर्णन लिङ्ग पुराणमा विस्तृत रूपमा गरेको छ कि अन्जानमा गरेको कार्यले पनि।
अन्जानमै भयो।
त्यसैले चाहिँ जानेरै उपासना गर्दाखेरिको फल त त्यो अहिलेको अहिले नदेखिए तापनि देखिन्छ नै पनि, उपवासको फल त छँदैछ नि होइन, लोक कल्याणको फल हुँदैन, आफैलाई सन्तुष्टि हुन्छ नि।
अझ हामी त जानेरै उपासना गऱ्यौँ भने त डाक्टर साहब म रोकिहाल्छु, थोरै समय हुन्छ, फटाफट धेरै कुराहरू।
हजुर हुन्छ, सोधिहाल्नु, फटाफट सोध्नु
शिवलिङ्ग भन्ने बित्तिकै एउटा आस्था, एउटा विश्वास, एउटा धरोहर।
हो, हुन्छ।
अब अलिकति चर्चा गरौँ न यसको, के हो यो शिवलिङ्ग?
शिवलिङ्ग भनेको चाहिँ एउटा प्रजनन शक्तिको प्रतीक नै हो। एकदम सरलीकरण गरेर बोल्दाखेरि यो चराचर जगतको सृष्टि, स्थिति र प्रलय, ब्रह्मा विष्णु महेश्वर तिनजनालाई सृष्टि, स्थिति र प्रलयको जुन चाहिँ कर्ता भनिन्छ नि, तर शैव धर्ममा लिङ्ग पुराण अनुसार, शिव पुराण अनुसार र शैव मार्गी अनुसार चाहिँ सृष्टि, स्थिति, प्रलय तिनटै कार्य चाहिँ शिवले गरिरहेको हुन्छ। र चाहिँ सबैभन्दा माथिल्लो भाग जहाँ हामी पूजा गर्छौँ त्यहाँ स्वयं शिवको निवास हुन्छ, त्यो रुद्र भाग हो। त्यसपछि बिचको भाग जुन छ त्यो विष्णु भाग हो र तलपट्टि जुन भाग छ त्यो ब्रह्मा भाग हो। त्यसैले त्यो शिवलिङ्ग भनेको के हो भन्नुभयो नि, शिवलिङ्ग भनेको सबैभन्दा तल ब्रह्मा, बिचको भाग विष्णु र पूजा गरिने भागलाई पूजा भाग रुद्र भाग शिव हो। त्यहाँभित्र नै त्यो लिङ्गमा नै ब्रह्मा विष्णु शिवको निवास भएको हुन्छ। र चाहिँ त्यो जुन चाहिँ पीठाकार छ, योनिकार जलहरी जुन छ, त्यो जलहरीमा 33 कोटी देवताको निवास भएको मानिन्छ। जलहरीमा शिवलिङ्ग स्थापना गरेको हुन्छ नि त। अनि त्यस कारणले गर्दा चाहिँ आकाशको प्रतीक शिवलिङ्ग र सम्पूर्ण चराचर जगतको प्रतीक चाहिँ त्यो पीठिकालाई मानिन्छ, जलहरीलाई मानिन्छ। र त्यस कारणले गर्दाखेरि एउटा शिवलिङ्ग भनेको के हो भने सम्पूर्ण देवी देवता जे जति छन् हाम्रो हिन्दू सनातनी अनुसार ती सम्पूर्ण देवी देवताहरूको निवास स्थल हो शिवलिङ्ग भनेको। जहाँ चाहिँ अनि त्यसलाई अर्को ढङ्गले चाहिँ कसरी व्याख्या गरिन्छ भने शिवको त्यो लिङ्गाकार स्वरूप चाहिँ त्यो पुरुषको प्रतीक हो भने तलको जुन पीठिका हो त्यो चाहिँ शक्तिको प्रतीक हो। शिव र शक्ति, स्त्री र पुरुष, प्रकृति र पुरुष दुवैको पूजा पनि त्यसैमा शिवलिङ्गमा पूजा गर्दा नै हुन्छ। र चाहिँ त्यो चाहिँ के हो भने एउटा प्रजननको प्रतीक हो र चाहिँ यो सम्पूर्ण देवी देवताको निवास स्थल हो,
एउटा सम्पूर्ण सत्य हो शिवलिङ्ग, त्यसरी लिन
शक्तिपुञ्ज हो, त्यो शक्तिको पुञ्ज हो। न त्यसको टुप्पो छ न त्यसको फेद छ। यही क्रममा विभिन्न कथाहरू आउँछन् नि, टुप्पो र फेद भेट्न के अरे ब्रह्मा र विष्णुको बिचमा तिमीभन्दा म ठुलो भन्ने जुन विवाद हुँदाखेरि लिङ्गाकार स्वरूपमा शिवजीको त्यहाँ प्रकट हुनुभयो कि एउटा ज्वाजल्लमान स्वरूपमा त्यहाँ प्रकट भएपछि अनि एकजना चाहिँ टुप्पो खोज्न हिँड्नुभयो विष्णु, अनि ब्रह्मा फेद खोज्न हिँड्नुभयो। दुवैजनाले चाहिँ त्यो भेट्न सक्नु भएन, तर ब्रह्माले चाहिँ अलिकति झुट बोलेर मैले भेटेँ भेटेँ भन्नुभयो। त्यसको दण्ड पनि त्यहाँ आउँछ लिङ्ग पुराणमा, त्यसको कथातिर अहिले हामी नलागौँ। शिवलिङ्ग भनेको चाहिँ के हो भने एउटा प्रजननको प्रतीक हो र एउटा पुरुषको प्रतीक हो र प्रकृति र पुरुषको मिलनबाट यो चराचर जगतको सृष्टि हुन्छ भन्ने कुरालाई चाहिँ अघि बढेको छ भन्ने कुराको साङ्केतिक प्रतिबिम्ब पनि हो।
त्यो चलेको छ, निरन्तर अघि बढेको छ। प्रतीक त्यो सम्पूर्ण सत्य एउटा।
त्यो सम्पूर्ण सत्य हो।
मैले भने जस्तै 33 कोटी देवता र ब्रह्मा विष्णु महेश्वर सृष्टि स्थिति प्रलय सबै त्यहीँ लिङ्गमा लय भएका हुन्छन्।
अब सठिकमा मध्यरातमा यो धुनी लाउँछन् नि, यसको के होला भन्ने लाग्छ।
हजुर,
लाउनु त गाउँ गाउँमा घर घरमा त आज शिव धुनी लाउने भन्छन्, के हो त्यो?
हो हो, शिवको सम्मानमा हो त्यो। शिवको चाहिँ भस्मको धारण गर्ने उहाँ अघि यहाँले भन्नुभयो नि,
त्यो त्यो गरिसकेपछि हामीले भस्म पनि लगाउनु पर्छ हो।
लगाउनु पर्छ, हो लगाउनु पर्छ। किन शिवको सम्मानमा हो त्यो। शिवरात्रिमा शिवको सम्मानमा ध्वनि जगाउने भनिन्छ त्यसलाई चाहिँ। त्यो जगाउँदै ठाउँ ठाउँमा हिँड्नुको कारण चाहिँ किनभने शिवको सम्मानमा, किनभने उहाँ श्मशानमा बस्ने त्याज्य वस्तुहरूलाई पनि ग्रहण गर्ने, आफ्नो साथमा लिने। शिवका गणहरू हेर्नु न हामी, कोही खुट्टा बाङ्गेका, कोही मूर्ख जस्ता, कोही पुड्के जस्ता, कोही कस्ता, कोही कस्ता, अरूले त्यागेका त्याज्य पनि उहाँका प्रिय छन्। कसैले कसैलाई त्याग्नु पर्दैन, किनभने त्यो जीव अन्त्यमा गएर चाहिँ लीन नै हुने हो। त्यसैले ती पनि मेरा प्रिय छन् भनेर ग्रहण गर्नुभएको छ नि। हरेक चिज उहाँमा समाहित छ के, उहाँ समभावी, उहाँ त्यस्तो तत्त्व बोकेको प्रतीक हो के उहाँ।
यो शिव रिसा पनि भन्छ नि, ताण्डव नृत्य, यो के हो? यो
यो चाहिँ के हो भने उहाँको रिस भनेको क्षणिक हो। शिवलाई एकदमै तुरुन्त उहाँलाई रिस उठ्छ र उहाँको रिस दीर्घकालीन रहँदैन। प्रतिक्रिया त्यो एउटा कस्तोको प्रतीक छ भने त्यो रिस चाहिँ एउटा निर्बोध बालक के, अबोध बालक छ नि, अबोध बालक कुनै कुरा लुकाउँदैन के, जे छ उसको बाहिर सट्टै देखिन्छ। अबोध बालकले उसले त रिस पनि थामेर अनि त्यसपछि चाहिँ आँसु पनि थामेर बस्न सक्दैन त्यो बालक। त्यो अबोध बालक स्वरूपका अत्यन्तै कल्याणकारीको प्रतीक हो के त्यो रिस पनि। तुरुन्त आशुतोष पनि भनिन्छ उहाँलाई, तुरुन्त खुसी पनि हुने फेरि उहाँ, तुरुन्तै उहाँको रिस त दीर्घकालीन रहेर गर्ने होइन, तुरुन्त प्रतिक्रिया। अबोध एउटा हुन्छ नि, अबोध अत्यन्तै प्यारो के त्यो, अत्यन्त प्यारो, रिसलाई दबाएर मुरमुरिने होइन के त्यो, सरल, अत्यन्त सरल अबोध एकदमै प्रिय के।
सरल सामान्य तरिकाले।
तपाईँ शिव पुराण पढ्नु, लिङ्ग पुराण पढ्नु, यति श्रद्धा जागेर आउँछ, यति प्रिय लाग्छ, त्यो हरेक क्रियाकलापभित्र अबोधपन छ के त्यो। रिस तुरुन्त आयो र तुरुन्त त्यसको फेरि साम्य पनि भइहाल्यो।
डाक्टर साहब, अन्त्यमा नागा बाबाहरू अहिले पशुपतिमा पनि आकर्षणको केन्द्र, सबैजना होइन पूजा पनि गर्ने दर्शन पनि गर्ने पनि भन्छन्।
हो हो
यो संस्कृति भारतमा अलिकति बढी नै छ भन्छन्, यो बारेमा थोरै बताइदिनु न।
हो। यो कस्तो भनेदेखि यो संसार चराचर जगतमा केही पनि कुराहरू चाहिँ छैन, वस्त्र पनि केही होइन, त्यो बाहिरबाट धारण गरेको हो। र यो हाम्रो यो देह पनि एउटा ब्रह्माण्ड जस्तै हो, यो भित्र केही लुकाउनु पर्ने कुराहरू, यो बाहिर देखिएका कुराहरू लुकाउनु पर्ने कुराहरू केही पनि छैन। यो एउटा चाहिँ सम्प्रदाय हो, सबै शैव मार्गीहरूले यो मार्ग अपनाउँदैनन्, यो अघोर मार्ग हो एउटा।
किन कठिन छ यो मार्ग?
यो कठिन छ, उनीहरूको लागि सहज छ, सहज छ ले देख्दा यो सांसारिक जीवनमा बसिरहेकाहरूलाई कठोर जस्तो लाग्यो, तर उनीहरूले साह्रै नै चाहिँ त्यसमा रमाएका हुन्छन् नि।
सहज छ, हामी नियमित जीवनयापन गर्नेहरू
उनीहरूलाई केही छैन नि त, केही मोह छैन। उनीहरू मौका मिल्यो भने जस्तो कुम्भ मेलामा कतिले समाधि नै लिइदिन्छन् यस्ता योगीहरू। किनभने जीवनमा आफूले उपयोग हुने कुराहरू गर्न सके पनि नसके पनि यो संसारिक जीवन केही पनि होइन बुझिसकेपछि शिव सायुज्य, शिवकै साथमा गएर मिल्नको लागि एउटै हो, समान हो।
जीवन र मृत्यु एउटै समान,
यो बाहिरी देखिएका चिज नदेखिएका चिज केही फरक छैन। यो भन्ने चाहिँ यो नाङ्गा बाबाहरूको चाहिँ एउटा शैव धर्मभित्रको एउटा सम्प्रदायले चाहिँ यो अघोरी सम्प्रदायभित्रको पनि अर्को सम्प्रदायले मात्रै चाहिँ त्यो एउटा नाङ्गो स्वरूपमा हिँड्ने हो। यिनीहरूको सम्मान गर्नुपर्छ, यिनीहरूको उच्च सम्मान हुनुपर्छ। यो कुनै हास्य पात्र होइन, यो खिल्लीको पात्र होइन, यो जीवन दर्शन बोकेका नागाहरूको दर्शन गर्यो भने कल्याण नै हुन्छ।
दर्शन योग्य छन् नागाहरू।
किनभने उनीहरूको समभावले उनीहरू प्रेरित भएर उनीहरूलाई त्यो वस्त्र, त्यो आभूषण उनीहरूको केही हुँदै होइन नि। त्यो भित्र आएका विकृतिहरू पो त त्यसमा चाहिँ विकृतिको प्रवेश गराएर विधर्मीहरूले कता लिएर जान्छ त्यो कुरा हो।
हो, हाम्रो मानसिकताले त्यसलाई कता लिएर जाँदैछ भने
तर उनीहरू चाहिँ जो सच्चा ती नागा बाबाहरू छन्,
उहाँहरू निस्वार्थ हुनुहुन्छ, सरल हुनुहुन्छ, सामान्य हुनुहुन्छ
सहज हुनुहुन्छ, सामान्य हुनुहुन्छ, जीवन उहाँहरूले बुझ्नु भएको छ
सठिकमा।
सटिक।
डाक्टर साहबसँग अब बसेपछि घन्टौँसम्म बस्दा पनि पुग्दैन, जहिले पनि त्यही भनेर बिदा गर्नुपर्छ मैले तपाईँलाई। अब आजको लागि समय सकियो। शिव निराकार चराचर जगत हरेक कणमा भएका ती एउटा अदृश्य शक्ति जसले यो पुरै ब्रह्माण्डलाई चलाएको छ भन्ने विश्वास हामी हिन्दू धर्मले गर्छौँ। यो बारेमा थोरै हामीले के बुझ्ने अवसर हजुरबाट पायौँ। यो समयको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद मौका भएकोमा। हाम्रो भाव शिवमय होस्, थोरै भए पनि कल्याण गर्न सकौँ, उपकार गर्न सकौँ, यही नै आजको दिनको आशय हो। धन्यवाद।
हस्, हर हर Mahadev.
Har Har Mahadev, Jay Shambhu.
Thank you so much. दर्शक आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।